चित्रको पनि कुरा आउन सक्छ। जस्तो चाहिँ मैले अघि नै सुरुमै उठाएँ, नाच्ने गाउने त कुरा सँगसँगै छ, तर मैले एउटा कुरा सुनेको थिएँ, यदि 1905देखि 1900देखि 1916को सेकेन्ड के अरे यो दोस्रो विश्व युद्धको बेलाको रसियन सोसाइटी थियो भने 70मा लेनिनको शालिगमाथि मुढा चाहिँ हान्दैन थियो भन्छन् के अरे त्यो घन, किनभने त्यो सिकाएन पढाएन भएन, किनभने पछिल्लो पुस्ताले अर्कै चिज मात्रै माग गर्यो। यहाँ देख्नु भएन के लामिछानेवालाहरू जात्रा अराजकताको सीमा। त्यो के हो भने क्रमशः अधिकारको उन्माद, कर्तव्यको जिरोपनतर्फको यात्रामा नेपाललाई लैजाने कुरा न हो त्यो। यस्तै यस्तै कुराबाट हुने हो। पछिल्लो पुस्ताले त्यो गर्छ, तर रगत बग्या देखाएको छ अहिले त्यतिखेर जन्मिनेले, सँगैको साथी ढल्या देखाएको छ, मान्छे विधवा भएको देखाएको छ, त्यो त हुन सक्ला नि। जस्तो चाहिँ घाइते परिवारहरूका निम्ति चाहिँ ठुला प्राइभेट कम्पनीहरूले चाहिँ हामीले केही सपोर्ट गर्छु भने नि तपाईँहरूको त ब्रान्डिङ पनि हुन्छ नि, हुन सक्दैन र? हो नि, जो जो यतिकै बाँचिरहेछ, यो त यतिकै त आइडिया छैन नि त, कसैले ल्याइदिया त होइन होला, कोही त जेल बस्या होला। त्यसैले त्यो कुरा सम्झाइदियो भने त्यो जीवन्त हो के। प्रगतिभित्र इतिहासको निरन्तरताको विरासत चाहिँ जीवित रहनुपर्छ, अनि मात्रै हुन्छ त्यो। त्यस हिसाबले चाहिँ यो बिर्साइदिन खोज्यो नि त, देशप्रति घृणा फैलाउने मात्रै। अब 14-15 वर्ष भइहाल्यो लक्का जवान, 62मा जन्मिया मान्छे अहिले कति भयो?
12 वर्ष, 12-13 वर्ष।
14-15 वर्ष भइसक्यो, अब कुरा बुझ्ने भइसक्यो। अथवा त्यतिखेर 3 वर्ष हुने मान्छे नि त त्यतिखेर त नाबालक हो, उसलाई त खास थाहा हुँदैन, 3 वर्ष 5 वर्षसम्मको होइन। अनि त्यो त अहिले मताधिकार हाल्ने भइसक्यो। अनि तर उसलाई चाहिँ हाम्रो देशमा गणतन्त्र कसरी आएको रहेछ भन्ने कुरो यहाँ चाहिँ धुवाँ, ढुङ्गा, गिटी, के अरे गोली, रबर, के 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 चाहिँ पड्केको देखाउनु पर्दैन। त्यसैले चाहिँ दरबार स्क्वायरहरूमा सबै त्यो चाहिँ कुनै कुनै बेला चाहिँ त्यो सबै झल्को आउने गरी अनि मेरा प्यारा जनता भन्दै सबै कुरा लुटेको, फर्काएको, छोडेर हिँडेको, यो त इतिहास हो नि, देखाइदिनुपर्छ नि। यो सबै चिजहरू पनि देखाएर जानुपर्ने हुन्छ नि। प्रचार प्रसारको कुरा त त्यो पनि होला, टेलिभिजनहरूले त्यो पनि गर्नुपर्ने हुन्छ होला। वृत्तचित्रको पनि कुरा आउन सक्छ। जस्तो चाहिँ मैले अघि नै सुरुमै उठाएँ, नाच्ने गाउने त कुरा सँगसँगै छ, तर मैले एउटा कुरा सुनेको थिएँ, यदि 1905देखि 1900देखि 1916को सेकेन्ड के अरे यो दोस्रो विश्व युद्धको बेलाको रसियन सोसाइटी थियो भने 70मा लेनिनको शालिगमाथि मुढा चाहिँ हान्दैन थियो भन्छन् के अरे त्यो घन, किनभने त्यो सिकाएन पढाएन भएन, किनभने पछिल्लो पुस्ताले अर्कै चिज मात्रै माग गर्यो। यहाँ देख्नु भएन के लामिछानेवालाहरू जात्रा अराजकताको सीमा। त्यो के हो भने क्रमशः अधिकारको उन्माद, कर्तव्यको जिरोपनतर्फको यात्रामा नेपाललाई लैजाने कुरा न हो त्यो। यस्तै यस्तै कुराबाट हुने हो। पछिल्लो पुस्ताले त्यो गर्छ, तर रगत बग्या देखाएको छ अहिले त्यतिखेर जन्मिनेले, सँगैको साथी ढल्या देखाएको छ, मान्छे विधवा भएको देखाएको छ, त्यो त हुन सक्ला नि। जस्तो चाहिँ घाइते परिवारहरूका निम्ति चाहिँ ठुला प्राइभेट कम्पनीहरूले चाहिँ हामीले केही सपोर्ट गर्छु भने नि तपाईँहरूको त ब्रान्डिङ पनि हुन्छ नि, हुन सक्दैन र? हो नि, जो जो यतिकै बाँचिरहेछ, यो त यतिकै त आइडिया छैन नि त, कसैले ल्याइदिया त होइन होला, कोही त जेल बस्या होला। त्यसैले त्यो कुरा सम्झाइदियो भने त्यो जीवन्त हो के। प्रगतिभित्र इतिहासको निरन्तरताको विरासत चाहिँ जीवित रहनुपर्छ, अनि मात्रै हुन्छ त्यो। त्यस हिसाबले चाहिँ यो बिर्साइदिन खोज्यो नि त, देशप्रति घृणा फैलाउने मात्रै। अब 14-15 वर्ष भइहाल्यो लक्का जवान, 65मा जन्मिया मान्छे अहिले कति भयो?
12 वर्ष, 12-13 वर्ष।
14-15 वर्ष भइसक्यो, अब कुरा बुझ्ने भइसक्यो। अथवा त्यतिखेर 3 वर्ष हुने मान्छे नि त त्यतिखेर त नाबालक हो, उसलाई त खास थाहा हुँदैन, 3 वर्ष 5 वर्षसम्मको होइन। अनि त्यो त अहिले मताधिकार हाल्ने भइसक्यो। अनि तर उसलाई चाहिँ हाम्रो देशमा गणतन्त्र कसरी आएको रहेछ भन्ने कुरो यहाँ चाहिँ धुवाँ, ढुङ्गा, गिटी, के अरे गोली, रबर के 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 चाहिँ पड्केको देखाउनु पर्दैन। त्यसैले चाहिँ दरबार स्क्वायरहरूमा सबै त्यो चाहिँ कुनै कुनै बेला चाहिँ त्यो सबै झल्को आउने गरी अनि मेरा प्यारा जनता भन्दै सबै कुरा लुटेको, फर्काएको, छोडेर हिँडेको यो त इतिहास हो नि, देखाइदिनुपर्छ नि। यो सबै चिजहरू पनि देखाएर जानुपर्ने हुन्छ नि। प्रचार प्रसारको कुरा त त्यो पनि होला, टेलिभिजनहरूले त्यो पनि गर्नुपर्ने हुन्छ होला।